दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। ओली विरुद्ध चालिएको हरामको बाटो 2053 देखि 2083 सम्मको श्रृङ्खलाबद्धमा को को जुटे को को फुटे त? सुदन गुरुङ माथिको छानबिन सकेर समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। हर्कले ट्राफिक नियम पालना नगरेको भन्दै दुर्घटना छानबिन गर्न माग। 45,000 भिआइपीको सम्पत्ति स्क्यान गरिँदै जेठ मसान्तभित्र सम्पत्ति विवरण बुझाउन आयोगको ताकेता। एकता भएको 7 महिनामा पनि नेकपाको केन्द्रीय कार्य समितिले पाएन पूर्णता। नयाँ दल बनाउन रस्सा कसी धवल शमशेर राणा र दुर्गा प्रसाई बीच भयो अब पार्टी एकताको घोषणा गर्ने तयारी। 77वटै जिल्लामा रासपाको अधिवेशन कुल जिल्लामा कहिले हुँदैछ त? रासपाद्वारा वडा स्तरीयमा 63 र पालिका स्तरीयमा 67% अधिवेशन सम्पन्न। सिनियर नेताहरूको सदस्यता स्वतः अवधि गरिने काङ्ग्रेसको छलफल। इच्छा राज तामाङको बदमासीले गर्दा सिभिल मलमा पुग्यो धक्का, चक्रव्यूहमा फसेको संकेत। कुल मानका 3 सन्देश, नयाँको विकल्प झन नयाँ, रासपाको सत्ताबाट धेरै आश छैन। कोशी प्रदेश मन्त्रीसँग भनाभन भएपछि सचिवको सरुवा। कानुनका अधिकृतहरूलाई मन्त्री गौतमको आग्रह, चुनौती र अवरोध पार गरेर जिम्मेवारी वहन गर्नु। रविलाई प्रश्न, प्रधानमन्त्री बन्ने हल्ला छ कि जवाफ मात्र हो वा के हो, यसको लागि बताउन आग्रह। बालेनको अभिव्यक्तिबारे रवि पराष्ट्रकै जवाब आधिकारिकता हो। सार्वजनिक सेवा प्रसारण संस्थाको सेटेलाइट खरिद प्रकरणबारे छानबिन समिति गठन। 5 दिने भारत भ्रमणबाट फर्किएपछि रविले भने सम्बन्ध रिसेट भएको छ। भारत भ्रमणबारे रविले दिए 10 ब्रिफिङ। हेडलाइट के हुन् त? रमा तिवारी हत्या प्रकरणमा मध्यरातमा हत्या, बिहान मन्दिरमा ध्यान। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला, सम्पूर्ण जानकारी दिनेछौँ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ दल बनाउन कसिए धवल शमशेर र दुर्गा प्रसाई, राप्रपालाई धक्का। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेर धवल शमशेर राणा र राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीच नयाँ राजनैतिक शक्ति निर्माण गर्ने औपचारिक सहमति भएको छ। बृहत राष्ट्रवादी एकता कायम गरी देशलाई नयाँ दिशा दिने उद्देश्यका साथ दुई पक्ष बीच शुक्रबार 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको राणा पक्षका युवा नेता रजन कार्कीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। संवैधानिक राज संस्थाको पुनर्स्थापना र वैदेशिक सनातन हिन्दू अधिराज्यलाई मुख्य आधार बनाएर बन्न लागेको नयाँ पार्टी युवा पुस्ता जेनजी र राष्ट्रवादी तत्काललाई समेट्ने लक्ष्य राखिएको कार्कीको भनाइ छ। 11 बुँदे सहमति पत्रमा नेपालको भू अखण्डता, सांस्कृतिक मौलिकता र धार्मिक स्वतन्त्रताको संरक्षणलाई केन्द्रमा राखिएको छ। सम्झौताको पहिलो बुँदामा किराँती र बौद्ध सहितको वैदेशिक सनातन हिन्दू अधिराज्य निर्माण गर्ने उल्लेख गरिएको छ। त्यस्तै राष्ट्र निर्माण यता राष्ट्र निर्माणका राष्ट्रपिता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शन दर्शन मान्ने र राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संघीयताको वकालत गर्ने घोषणा। आर्थिक एजेन्डाको रूपमा जलवित्त, सहकारी तथा बैंक तथा मिटर ब्याजीका कारण समस्यामा परेका र कालो सूचीमा रहेका भूमिहीन सुकुम्बासी नागरिकहरूको समस्या समाधान गर्ने प्रतिबद्धता, साथै एक पटकको नेपाली सधैँको नेपाली हुने व्यवस्था गर्दै दोहोरो नागरिकताको प्रावधानका लागि पहल गर्ने र असंगल परराष्ट्र नीतिलाई खारेज गर्ने घोषणा। नयाँ बन्ने दलमा 60% युवा तथा महिलाको सहभागी सुनिश्चित गर्ने दावी। मलमासले रोक्यो घोषणा। नयाँ पार्टी गठनको गृहकार्य अन्तिम चरणमा पुगे पनि नामको अन्तिम टुङ्गो लाग्न बाँकी रहेको कार्कीको भनाइ छ। अहिले मलमास पनि रहेकाले सबै विषय टुङ्ग्याउन हतार नगरिएको उनको भनाइ छ। शास्त्र अनुसार जेठ 3 गतेदेखि सुरु भएको मलमास जेठ 30 गतेसम्म रहने भएकाले शुभ कार्यका लागि त्यसपछिको समय पर्खिएको उनको भनाइ छ। त्यसैगरी नेता दिलनाथ गिरीले पनि नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक र मेक नेपालको मूल मन्त्रको आधारित हुने बताइएको छ। यो ज्योतिष र वास्तु विज्ञानको समेत ध्यान राखेर असफल नहुने गरी आफूहरूले पार्टी घोषणा गर्न लागेको र आफूले राज संस्था फर्कारी छोड्ने, राजालाई भित्र्याएर छोड्ने र राजा बिनाको सरकार चल्न नसक्ने भन्दै यस्तो घोषणा गरेका छन्। के राजा बिनाको सरकार चल्न नसक्ला? के दुर्गा प्रसाईले र धवल शमशेर राणाले भने जस्तो होला? यी र यस्तै महत्त्वपूर्ण समाचारले अहिलेको प्राथमिकता पाएको छ। अब लागौँ रवि लामिछाने सन्दर्भमा।
रवि लामिछाने भारत भ्रमणबाट फर्किएका छन्। मिडियालाई दिएछन्, के के दिएका छन् भन्ने कुरोमा अब सन्दर्भमा सत्तारूढ रासपा सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणबाट फर्केका छन्। भारत भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी र उच्च स्तरीय नेताहरूसँग भेट गरेर उनी स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले मिडियाहरूसँग भ्रमणको बारेमा ब्रिफिङ दिएका छन्। उनले गरेको मिडिया ब्रिफिङको सम्पादित प्रश्न उत्तर पनि यस्तो रहेको थियो। भ्रमणबारे रविको प्रारम्भिक ब्रिफिङ। यसपटकको भ्रमणको सबैभन्दा ठूलो विशेषता पारदर्शिता हो। विगतमा उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने र के कुराकानी भयो भन्ने थाहा नहुने परम्परा थियो, तर यसपालि हाम्रा सम्पूर्ण बैठकहरूमा परराष्ट्र मन्त्रालयका आबद्ध रहेका सबै प्रतिनिधि र राजदूतहरू समक्ष हामीले पुर्याएका छौँ। कार्यवाह राजदूत स्वयं उपस्थित हुनु परेको थियो। त्यसैले भित्र एउटा र बाहिर अर्को कुरा होइन, हामीले जे हो त्यही पारदर्शिता कुरा गरेका छौँ। हामीले यो राजनीतिलाई अर्थ राजनीतिमा परिणत गर्ने उद्देश्यका साथ विकास कूटनीतिलाई आधार मानेर छलफल गरेका छौँ। भारतीय जनता पार्टी भाजपाका अध्यक्षको निमन्त्रणा भएको यो पार्टी 1 to 1 party भ्रमण हो। संसारकै सबैभन्दा ठूलो दल भाजपा र नेपालमा भर्खरै उठाएको हाम्रो दल बीच विचार र कार्यशैली आदान प्रदान हुनु लोकतन्त्रमा थप मजबुत हुनु हो। हामी कूटनीतिक संवेदनशीलतालाई बुझ्दै दुई देशबीचको हित र विकास कूटनीतिको मध्यनजर राखेर नेपाल फर्किएका छौँ। परराष्ट्र मन्त्रीले पनि त्यही गर्नुहुनेछ। उहाँ आज जानुभएको छ। रविको प्रश्न थियो र रविले उत्तर दिएका थिए। पत्रकारहरूसँग भएको प्रश्न उत्तर के थियो त? तपाईँ पत्रकार छँदा सीमाको विषय जोडतोडका साथ उठाउनुहुन्थ्यो। जनताले रवि लामिछाने भारत जाँदा सीमा मुद्दा र गुमेको भूमि फिर्ता बारे कुरा उठाउला भन्ने अपेक्षा गरेका थिए, तर भ्रमणमा यो विषय कतै पनि उठेन नि, बिर्सिनु भयो त भन्ने प्रश्नमा कूटनीतिक माध्यमलाई सक्रिय बनाएर गरिने कामहरू ढोल बजाएर वा हल्ला गरेर हुँदैनन्। तिनलाई सही ठाउँ, सही समयमा र सही आचरणबद्ध रूपमा राख्नुपर्ने हुन्छ। एकजना अभियन्ताले उठाउने विषय, पत्रकारले उठाउने विषय र देशकै ठूलो राजनीतिक दलले उठाउने विषयको जिम्मेवारी र संवेदनशीलता फरक हुन्छ। लोकप्रियताका लागि सडक र मिडियामा कराउन सजिलो होला, तर समस्या समाधानमा आफ्नो कूटनीतिक चरणहरू हुन्छन्। नेपालले हिजो पनि सही ढङ्गले आफ्ना कुरा राख्न सुरु गरेको थियो र आज पनि कूटनीतिक माध्यमबाट यी संवेदनशीलता विषयहरूमा अगाडि राख्ने रविले बताएका छन्। रविले सम्झिँदै भनेका छन्, त्यसपछि धेरै धेरै धन्यवाद। सरकार गठन भएको यो अवधि कतिजना नेपालीहरू फर्किनु भएको छ र कति आउनु भएको रहेछ त्यो सम्पूर्ण विवरण बुझेर म चाँडै नै बताउने भन्दै रविले बताएका छन्। रविलाई अर्को प्रश्न थियो, कूटनीतिक स्वागत सत्कार र हाम्रो प्रस्तुति चेन्ज मेयर जस्तो ठूलो अर्थ लाग्छ, रासपाको युगमा कूटनीतिक तह यस्तो रह्यो, भ्रमणबाट हामीले के सिक्ने भन्नेको जवाफमा पनि रविले उस्तै बताएका छन्। रवि भन्छन्, परराष्ट्र मामिला र राष्ट्रिय कूटनीतिक विषयहरूमा कुनै दल विशेष नभई सिङ्गो देशको हुन्छ। प्रधानमन्त्रीले अभिव्यक्तिका विषयमा जे जस्ता प्रश्न उठे त्यसबारे परराष्ट्र मन्त्रालयले विज्ञप्ति र आफ्नो आधिकारिक पेज मार्फत वास्तविक के हो र के भन्न खोजेको भन्ने कुरा स्पष्ट पारिसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा भएको भन्दै यस्तो पनि रवि लामिछानेले बताएका छन्। त्यसै गरी विभिन्न प्रश्नहरूमा विभिन्न उत्तरहरू दिइरहेका छन्। उनले विभिन्न सबै चिजहरू गरिरहेका छन्। रवि लामिछाने भन्छन्, कुनै पनि हालतमा अब देशको विकास हुन लागेको छ, यसलाई कसैले पनि उत्थान गर्नु हुँदैन, जे हुँदैछ देशमा राम्रैका लागि हुँदैछ भन्दै कुरा यस्तो बताएका छन्। बालेनको अभिव्यक्ति र राष्ट्र राष्ट्रियताको लागि हो, मैले कुनै पनि हालतमा कुनै पनि त्यस्तो असम्झौता गरेको छैन, त्यसैले नेपाली जनताले त्यस्तो नगरे हुन्छ, सबै कुराहरू राम्रो हुन्छ, सबै कुराहरू हुँदैछ, त्यसको लागि पनि अब हामी झन एकीबद्धता भएर लाग्न थालेको भन्दै सभापति रवि लामिछानेले यस्तो जवाब दिएका छन्। तर उता कुलमान तीन सन्देश नयाँ विकल्प झन नयाँ, रासपाको सत्ताबाट धेरै आश छैन भन्ने देखाइरहेका छन्। कुलमानका तीन सन्देश नयाँको विकल्प झन नयाँ, रासपाको सत्ताबाट धेरै आश छैन। गत प्रतिनिधि सभा निर्वाचन अगाडि केही दबाव र केही महत्वाकांक्षाका बीच पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ रासपामा प्रवेश गरेका थिए। त्यसअघि नै उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिमा होमिएका घिसिङ रासपामा धेरै टिक्न सकेनन्। केही दिनमै उनले रासपाको एकता भङ्ग गरेर केही अन्य साना दल समूहको साथ लिई चुनावमा गए, तर चुनावी नतिजा उनको सोचे विपरीत आयो। आफै पनि हारे भने उनको दलले एक सिट पनि जित्न सकेन। अहिले घिसिङ सत्तारूढ रासपाप्रति रुष्ट देखिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टीको युवा भेलामा घिसिङले सत्तारूढ रासपाले अघि सारेका निलो क्रान्तिको लहर धेरै समय टिक्न नसक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनैतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको उनको दावी छ। विगतका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन भए पनि तिनलाई अन्य रङको क्रान्तिका रूपमा घिसिङले चित्रण गरेका छन्। अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउँदै उनले यही नै हरित क्रान्ति भएको दावी गरेका छन्। उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्ति आधारित रहेको स्पष्ट पार्दै उनले पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिम हुनुले पनि शक्तिको आधार गर्नु पनि भएको बताएका छन्। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै जलस्रोतको अधिकतम प्रयोग र उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको समेत दावी गरेका छन्। घिसिङले रासपा नेतृत्वको करिब 2/3 बहुमतको सरकारबाट जनताको आश र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको बताएका छन्। जनताको 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारवाही हेर्दा उनीहरूले जनताका समस्या सम्बोधन गर्छन् भन्ने विश्वास गर्न नसकिने घिसिङको जिकिर छ। उनले जनताले विश्वास गरेको पार्टीको सरकारमा हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूले राखे तापनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्ट पोखेका छन्। रासपाको सरकारबाट जनतालाई निराश बनाउने गतिविधि कायमै रहेमा आफू प्रतिवादमा उत्रने चेतावनी समेत घिसिङले दिएका छन्। मुलुकमा विकासतर्फ लैजानका लागि नयाँ पार्टीको विकल्प अब पुरानो पार्टी हुन नसक्ने समेत उनले जिकिर गरेका छन्। नयाँको विकल्प झन नयाँ हुने दावी गर्दै उनले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गरेका छन्। पार्टीको आगामी कार्यदिशा प्रश्न पार्दै घिसिङले उज्यालो नेपालले सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताएका छन्। साथै युवाहरूलाई देशको अर्थतन्त्र र लगानी प्रबन्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा ठोस कार्ययोजना निर्माण भएको पनि उनले उल्लेख गरेका छन्। आगामी स्थानीय तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै घिसिङको पार्टीले संगठन विस्तारको विशेष योजना समेत अगाडि सारेको छ। घिसिङका अनुसार पार्टीले प्रत्येक वडा र गाउँपालिका तहसम्म आफ्नो उपस्थित मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी रहेको छ। संगठनलाई जरादेखि नै बलियो बनाउँदै आगामी निर्वाचनतर्फ आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको बताएका छन्। अघिल्लो निर्वाचनमा नराम्रो पराजय भोग्ने पनि हामी नै हो, अब यसरी बस्नु हुँदैन, अब सरकार र जनता एउटै हुन सकेन, अब त्यसैले उज्यालो नेपाल पार्टी र जनता एउटै साँठगाँठमा बसेर काम गर्नुपर्ने बताएका छन्। यसको लागि आफूले जस्तोसुकै पनि मूल्य चुकाउन तयार भएको समेत बताएका छन्, किनभने यसले गर्दा नै अगाडि बढ्नुपर्ने हो। अब उज्यालो नेपाल पार्टीले नै जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य लगायतका विविध चिजहरूमा सहयोग गर्न सक्ने कुलमान घिसिङले ग्यारेन्टी लिएका छन्। के यो सम्भव होला? अब लागौँ ओली विरुद्ध चालिएको खरामको बाटो 2053 देखि 2083 सम्मको श्रृङ्खलामा को फुटे को जुटे त? देशमा अहिले नेकपा एमालेको अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने शीर्षकको राजनीति चलिरहेको छ। एमालेको इतिहास पल्टाउँदा व्यक्ति हटाउने विषयका चलखेल यो पहिलो र नौलो होइन। यसअघि पनि विभिन्न असफल प्रतीत भएका थिए। अहिले फेरि त्यस्तो काममा उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलको सक्रियता देखिन्छ। विष्णु पौडेल र शङ्कर पोखरेलको अस्पष्टता र अपरिपक्वता राजनीतिक तीन दशक जान्नलाई 53 देखि अहिलेसम्म जानु पर्दछ, किनभने 2053 माघमा माधव नेपाल विरुद्धको महासचिव हटाउन अभियानदेखि 2083 सालमा केपी शर्मा ओली विरुद्ध अध्यक्ष हटाउन अभियान हेर्नुपर्ने हुन्छ। विष्णु पौडेलको अस्थिर र अपरिपक्वता र आत्मकेन्द्रित राजनीति र त्यसैमा ललतिएर शङ्कर पोखरेलको भूमिका हेर्नुपर्ने हुन्छ। उनीहरू धान खाने मुसो, चोट पाउने भ्याउतो भन्ने जस्तो हुन्। मदन भण्डारीको मदन भण्डारीले जुटाएको एमाले हस्तीहरू फुटाउनमा पौडेल दक्ष देखिएका छन् भने पोखरेलको पनि उत्तिकै मौनता र संलग्नता देखिएको छ। 2053 फागुनमा एमालेका 22 जना केन्द्रीय सदस्यले महासचिव माधव कुमार नेपालको राजीनामा मागे। त्यही मागे लगतै 4 जनाले युटर्न हानेर राजीनामाबाट पछि हटे। ती 4 जना मध्ये एक विष्णु प्रसाद पौडेलको भूमिका एक सुरुवाती संयोजक मात्र नभएर प्रविधि र पहिचान नै बन्न गयो। साथीको साथीको महत्वाकांक्षाका रूपी संवेदनशील बिर्को खोलेर पार्टीलाई बिएरलाई झैँ छल्ला छुल्ल पार्ने, उमाल्ने, पोख्ने र धोकल्ने पौडेलको आकाइदा हो, यो फाइदा पनि हो। अहिले त्यस्तै देख्न सकिन्छ। यिनीहरूको पृष्ठभूमि हेर्ने हो भने अहिले पनि त्यस्तै देखिएको छ भने उनीहरू कुनै पनि हालतमा जे पनि गर्न सक्दछन्। जननेता मदन भण्डारीको पूर्व एमाले र पूर्व मार्क्सवादी संवेग मनमोहन र साहना प्रधान, सीपी र झलनाथ, बहुदलीय जनवादी र इतर पक्ष, झापाली र गैर झापाली पक्षको संवेदनशीलता, युवाहरूको संवेदनशीलता र पाको पुस्ताको निष्ठा, दिन र मर्म सबै पक्षको टहल गरेर एमाले मातालाई सिँगार्नु भएको थियो। पौडेल पोखरेल पोखरेल कम्पनीले मदनको बाटो लिनु त परै जाओस्, भाजपा नेता अमित शाह, जेपी अन्डा र नीति नवीनको जस्तो पनि हुने छाँटकाँट देखिएन। बहुदलीय जनवादी हस्ती माधव कुमार नेपाल र वामदेव गौतम मिलाउन नसक्नु, माधव नेपाल र केपी शर्मा ओलीलाई मिलाउन नसक्नु, सीपी झलनाथ, वामदेव, माधव, प्रचण्ड, विद्या भण्डारी, ईश्वर पोखरेललाई उचाल्ने र अल्पत्र छोड्ने र ओलीसँग मिसिएर दम लिने र हिस्सा लिने पौडेलको सिरियल क्लियर राजनीतिको पछिल्लो शिकारको निशाना झैँ बन्न पुगेको छ। ओलीले यो देखिरहेका छन्। साझेदारको रूपमा शङ्कर पोखरेलको पनि पक्का वचन वा वचनको फेसनको परीक्षण हुन थालेको छ। यो त्यही समय हो। गएका 3 वर्षमा पौडेल र पोखरेलको छटक्क हेर्ने हो भने पार यस्तै देखिएको छ। पार्टीको पराजयको कारण यो पनि होला नि, जवाबदेहीनता र शङ्काको फाइदा विभिन्न भिन्नै विषय हो। ओलीको शङ्कर मोह र पौडेल रोजाइ नै विद्या भण्डारी, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, घनश्याम भूषाल र भीम रावलसम्म हस्तीका लागि असन्तुष्टिका मोटा कारण बने। आज सबै अग्रज र समकालीन पन्छ्याएर ओलीको उठीबासको पौडेल र पोखरेलको अध्यक्ष हटाउने बेमौसमी खेती सबै पुस्ताको आजीवन टहल गर्ने मौसमी जस्तो देखिएको छ। बरु आमालाई आहारा बनाउने जस्तो देखिएको छ। अब एमालेमा कसैले केही गर्न नसक्ने कुरा प्रश्न देखिएको छ। विष्णु पौडेल सबैभन्दा एक नम्बरका मान्छे उचाल्ने र मान्छेलाई फसाउने, मान्छेलाई लहत्याउने र सबैलाई लहत्याएर आफू पार लाग्न खोज्ने सबैभन्दा एमालेमा कोही बिगारू छ भने विष्णु प्रसाद पौडेल नै हो भन्ने कुरामा यति बेला एमालेमा रुष्ट चलिरहेको छ। के साँच्चै विष्णु पौडेल थिए त यस्तो गर्नेमा? के विष्णु पौडेलले अहिलेसम्म नेता मिलाउन नसकेर आफ्नो सत्ताको फाइदा उठाएर आफूलाई परिचालन गर्न खोजेका हुन् त? यो पनि समयले नै बताउनेछ। कानुनका अधिकृतहरूलाई मन्त्री गौतमको आग्रह, चुनौती र अवरोध पार गरेर जिम्मेवारी वहन गर्नु। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सबै चुनौती र अवरोध पार गरेर काम गर्नका लागि कानुनका अधिकृतहरूलाई आग्रह गरेकी छन्। शुक्रबार ललितपुरमा आयोजित कानुन अधिकृत सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले राज्यले प्रदान गरेको महत्त्वपूर्ण जिम्मेवारी वहनमा न्याय गर्ने आश आफूले राखेको अधिकृतहरूसँग बताएकी छन्। कानुन निर्माणको विषयमा विज्ञता, लामो अनुभव र प्राविधिक ज्ञान सहितको कानुन समूहको जनशक्ति प्रत्येक मन्त्रालय तथा निकायहरूमा महत्त्वपूर्ण नीतिगत तथा कानुनी विषयमा निर्णायक भूमिका रहने गरेको अनुभूति गरेको छु, गौतमले बताएकी छन्। आगामी दिनमा थप सकारात्मक सोच र समाधानमुखी दृष्टिकोण र नागरिकको सेवक भएर प्रस्तुत हुने आफूले ठानेको उनको भनाइ छ। साथै न्यायपूर्ण समाज निर्माणका लागि हरेक नागरिकको पहुँच न्याय सुनिश्चितता गर्नुपर्ने गौतमको भनाइ छ। लोकतान्त्रिक शासन प्रणालीलाई न्यायपूर्ण समाजले जीवन्त बनाउने उनको बताइ समेत छ। सबै नागरिकका लागि समान पहुँच सुनिश्चितता गर्दै क्षतिपूर्ति सहितको न्याय प्रणाली विकास गर्ने नीति सरकारले बनाएको उनको भनाइ छ। कतिपय अप्ठ्यारा र सानातिना उल्झनमा परेकै कारण जिम्मेवारीबाट पन्छिने छुट नभएको भन्दै कडा परिश्रम सहित काम गर्न खटिन आग्रह समेत गरेकी छन्। उनले कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनबाट मात्र लोकतन्त्रलाई संस्थागत गर्न सकिने उनको भनाइरहेको छ। सोही सन्दर्भ अनुसार उनी सबैलाई जिम्मेवार दिएकी छन् र जिम्मेवार पूरा गर्न समेत भनिएको छ।
सुदन गुरुङको छानबिन सकेर समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। अब कहिले गर्ला त बालेन सरकारले यस विषयमा प्रतिवेदनलाई क्लियर, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ सुदन गुरुङ माथिको छानबिन सकेर समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश दय अत्युमणि प्रसाद भण्डारीको छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएको जानकारी दिएका छन्। हाम्रो तर्फबाट सकेर प्रतिवेदन बुझायौँ, अब बाँकी उतैबाट प्रक्रिया होला भनेका छौँ। प्रतिवेदनमा 45 पृष्ठको लामो समितिले लेखेर बयान यति बेला सरकारलाई बुझाएको छ। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताइएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सहन्या अधिवक्ता अच्युत मणि न्यौपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरिएको थियो। समितिले उनीमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाउने अध्ययन गरेको थियो। के हो सुधनको आरोप? सम्पत्ति विवरणको कसुरमा व्यवसायी दीपक भट्टसँग 19 चैतमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि प्रहरी हिरासतमै छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखाएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्तो विषयमा सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण, जग्गा, सुन लगायतका विषयमा अनेक टीका टिप्पणी समेत भएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगानीका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति नै हुँदैन। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस यता गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा रहेर चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहर्याए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा पनि उत्तिकै चलिरहेको छ। सिनियर नेताहरूको सदस्यता स्वतः आवधिक गरिने। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता डिजिटलिटी आवधिक गर्न नमानिरहेका निवर्तमान सभापति शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूहका सिनियर नेताहरूको सदस्यता स्वतः आवधिक गरिदिने तयारी गरेको छ। देउवा र शेखर समूहका नेताहरू तथा उनीहरू निकट सदस्यहरूले 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गरिसकेको सदस्यता डिजिलेटेड र आवधिक गर्न आनाकानी गरिएपछि पुनः म्याद थपिएको छ। सदस्यता आवधिक गर्न समितिले पहिलो पटक वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म समय दिएको थियो। उक्त समयमा नसकिएपछि 21 दिन बढाएर जेठ 21 गतेसम्म पुर्याइएको थियो। सो अवधिमा पनि देउवा र कोइराला समूहका नेता कार्यकर्ताले आवधिक नगरेपछि जेठ 18 देखि रातिसम्म म्याद बढाइएको छ। बिहिबार बसेको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठकले इतर समूहका नेता र कार्यकर्ताको सदस्यता आवधिकलाई लक्षित गर्दै थप एक साता समय बढाएको हो। सदस्यता व्यवस्थापन समितिका संयोजक एवं पार्टी महामन्त्री प्रदीप पौडेलले इतर समूहका नेताहरूको सदस्यता आवधिक गर्नकै लागि एक साताको समय थपिएको जानकारी दिएका छन्। पार्टीभित्र आन्तरिक विवाद छ, त्यही विवादको असर क्रियाशील सदस्यता आवधिकमा परेको छ। महामन्त्री पौडेलले न्युज नेपाल टिभीसँग भने, त्यो राजनीतिक विवाद हो, सदस्यता भनेको निरन्तर चलिरहने प्रक्रिया हो, तर यहाँसँग जोडिएपछि विवाद मिलाउन र सबैको क्रियाशील सदस्यता अवधि गर्नका लागि हामीले एक साताको समय थपेका छौँ। इतर समूहका नेताहरूले त 15औं महाधिवेशनका लागि पुसमै क्रियाशील सदस्यता नवीकरण गरिसकेको बताउँदै अहिले आवधिक नगर्ने भनिरहनु भएको छ नि भन्ने प्रश्नमा महामन्त्री पौडेलले उनीहरूको सदस्यता अवधि गर्नकै लागि समय थपिएको हो। हामी हाम्रो वरिष्ठ नेताहरूलाई आग्रह गर्छौँ, वडा वडामा र केन्द्रमा कार्यरत सबैलाई बताउनुहुनेछ र काम गर्नुहुनेछ भन्नेमा पनि हामीलाई पुनः विश्वस्त लागेको छ। चौधौं महाधिवेशनबाट आएको केन्द्रीय समिति सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहको असहमति बीच तत्कालीन महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनले थापाकै नेतृत्व नयाँ कार्य समिति चयन गरेको थियो। त्यसपछि देउवा र शेखर समूह विशेष महाधिवेशन अवैधिक भएको दावी गर्दै त्यसबाट आएको समितिलाई मान्यता नदिन माग राखेर निर्वाचन आयोग र सर्वोच्च अदालत पुगेका थिए। तर आयोग र सर्वोच्चले विशेष महाधिवेशनबाट आएको थापा नेतृत्वको समितिलाई नै मान्यता दिएपछि विवाद झन बढेको थियो। त्यसपछि गत पुस 10 गतेसम्म पार्टीको 15औं महाधिवेशनका लागि भनेर नवीकरण गरिएको सदस्यताको पनि डिजिटलाइटी अवधि भएको छ। त्यसलाई पनि अगाडि बढाउनु पर्ने काङ्ग्रेसमा दबाव बढेको छ।